हुक्का चिलिम रोजै आउन्या रेडियो महाकाली। सुणौ भायौ घरै बसी उपर घुणी हाली, उपर घुणी हाली। नबसौ ओ मेरा साथी विकृति अँगाली, लगाउ आफ्नै भोटो चोलो फाट्या पनि टाली, फाट्या पनि टाली। तबै त हुक्का र चिलिम घर घरमा बाली, ओम प्रकाश ओझा आयो लौ फटक हाली, लौ फटक हाली। ओम प्रकाश ओझा आयो लौ फटक हाली, लौ फटक हाली।
सुन्दर थली तराई पहाड, उत्तरका हिमाल, शान्तिप्रेमी गौतम बुद्ध जन्म्या यै नेपाल। ऋषि तपस्वीलै जन्म्या यै माटी यै भिजु, भृकुटी रे सीता पन जन्माउने यै इजु। विश्वभरि अहिंसाको सन्देश दिनाकी, जन्म्याका थ्या गौतम बुद्ध ज्ञान अमृत पिनाकी। गौतम बुद्ध वंशावली केइ जाण्या लेख्दछु, टुटाफुटा आखरले गीतमा पोख्दछु, टुटाफुटा आखरले गीतमा पोख्दछु। नमस्कार आदरणीय श्रोता मित्र, नमस्कार रे नमस्कार। वरिष्ठ देउडा साहित्यकार टेकबहादुर खत्री अविरलजीको गौतम बुद्धको वंशावली शीर्षकमी भएका चारै हरफ पढबर आजको कार्यक्रमको दार उगाड्या। यो दार उगाड्या अथवा यो रचना पढ्या तमले थोकथोकाइ अनुमान त लाइहाल्या हुना हो। अमरगढी नगरपालिका 7 जोशी गाउँ पोखरा डडेलधुराका मित्र विजया सैनी मावि चामाचौल नवदुर्गा 5 डडेलधुरामी पढाउनाहन्। रे हुक्का चिलिमकिलाइ भणबर उनले गौतम बुद्धको वंशावली 10औँ भागसम्म पठाइरहेथ्यो। पोहोरका दिन मात्रै मैले 10औँ भाग लगै तमलाई सुनाइथ्या, ताजो ताजोइ होलो। कैयौँ मित्रको अनुरोध थ्यो कि यो गौतम बुद्धको वंशावली दोसर्या है सुन्ने थ्या भन्ने मित्रको अनुरोध लगै थ्यो। कैयौँ मित्रले भेटबर लगै भण्यो, कैयौँ मित्रले फेसबुक पेजमी लगै भण्यो। सबैको अनुरोधमी र यो एक दोसर्या सुन्न लायक चिज लगै हुनाले मैले आज चार पाँच भाग जोडबर एकै फेर सुनाउने जमर्को गरिराइछौँ। आजको कार्यक्रममी हम गौतम बुद्धको वंशावलीको पाँच भागसम्म सुनाउला। तै पछाडिका बाँकी भाग भोलको कार्यक्रममी अथवा अर्का कार्यक्रममी सुनाउला। वरिष्ठ देउडा साहित्यकार टेकबहादुर खत्री अविरलजीले गौतम बुद्धका विषयमी खुबै ज्ञान बटुलबर खुबै जानकारीमूलक रचना तयार पारिरहेथ्यो। तनै रचना पाँच भागसम्म जोडबर आजको कार्यक्रममी सुनाउनार्यो। कतै ब्यालो नअरिबर सुरु अरिहाल्लौ। सुन्दर थली तराई पहाड, उत्तरका हिमाल, शान्ति प्रेमी गौतम बुद्ध जन्म्या यै नेपाल। ऋषि तपस्वीलै जन्म्या यै माटीमै भिजु, भृकुटी रे सीता पन जन्माउने यै इजु। विश्वभरि अहिंसाको सन्देश दिनाकी, जन्म्याका थ्या गौतम बुद्ध ज्ञान अमृत पिनाकी। गौतम बुद्ध वंशावली केइ जाण्या लेख्दछु, टुटाफुटा आखरले गीतमा पोख्दछु। इस्वी सम्वत है पैली 8औँ शताब्दीमा भारतको साकेत राज्य भन्ने व्यवस्थामा ओक्काक नाउँका राजा शाक्यका कुलमा तिनकी थिन पाँच रानी तै राजमहलमा। जेठी रानी भद्रा बठै नौ सन्तानी साँच, चार थिया राजकुमार राजकुमारी पाँच। तैपछा राजा त आजी माया जालमा पडिछन्, एक कल्ली बाजसित रानी बनाउलो भणिछन्। ती भैछन् छयौँ रानी कान्छी सबै भन्ना, बलि भई पाडिहाल्छ दरबारका बितन्ना। जन्मियो तै रानी बठै जन्तु नाउँको छोरो, लेखेर ल्याएको रैछ राजा हुन्या होरो। तै रानीले राजालाई त पाड्यो जाल झेल, राजकाज दिन्तै जन्तु हुन लाग्यो चलखेल। जेठा चार राजकुमार देश निकाला भया, पाँच सबै राजकुमारी सँग लागि गया। भारत है हिट्टा हिट्टा पुग्या नेपाल भूमि, नौवै जना राज सन्तान वनै वन घुमी। जंगलको बाटो थियो बाघ भालुकी डर, भोक तिसले विलाप लाडी नै कसैको भर। ठाउँ ठाउँमा हात्तीका बथान बाघ बोल्याकी होमराई, राज्य छाडी भागी जानु उइ इजुकी सौराई। कैलै घाम कैलै पानी कैलै काली रात, नै ओढ्न्या बिछाउन्या पन नै सामल साथ। साउला सोत्तर बिछाइ छिन्थ्या खानु वनका फल, तिस लाग्याले खोजी ल्याउँथ्या बग्दी गंगी जल। पुगिया घुमफिर अरी कपिलका कुटीमा, ऋषिले स्वागत अरिछ हेरना चोटीमा। दिहाल्यो कपिल मुनले सालभाडीको जग्गा, नगर बसाउ भणिकन वचन दियो पक्का। राजकुमारले तै ठाउँका सालका रुख काटी, थापना अरिहाल्यो राज्य ठुलोइ मन आटी। कपिल आश्रम नजिक कपिल नाउँको राज्य, कपिलवस्तु भणिन लाग्यो भयो गणराज्य। ओक्काक राजालाई आयो सन्तानकी सम्झना, खोजन पठायो मन्त्री खबर बुझन। ती दुई मन्त्रीले लैया हालखबर बुझबर, कपिलवस्तु शाक वनमा बस्या छन् भणिबर। तै ठाउँमा राजठकुरी कोइ पन रैछैनन्, आफ्नो जातकुल गोत्र मिलन्या भइछैनन्। राजकुमारलाई आपत पड्यो कुलजात बचाउन, ब्याबरी कैसित अद्दु घरबारी सजाउन। जेठी ज्योति राजकुमारी प्रियालाई राजमाता बनायो कुलजात थाम्न सबैको सहमत। अरु जो थ्या चारै भाइलु, चारै तीन बैना, चार भाइकी चार बैना होइगैन घरिना। राजा ओक्काकले पन यो खबर सुणिपाया, जो अर्या ठिकै प अर्या भणी खुसी भया। जेठा पुत्र राजकुमार ओक्का मुख जो थ्या, कपिलवस्तु राज्यका त राजा पैला भया। ओक्का मुखका चार सन्तान निपुण चन्द मुख, सिंह वाहन सिंहेश्वर दिन्या हुन् कि सुख। सिंहेश्वरका राजकुमार जन्मिया जयसेन, चलायो राजकाज पन तसेरी जेनतेन। तैपछा जयसेन भया तै राज्यका राजा, उत्तराधिकारी सिंहन भया सबका माझ। सिंहन राजा भया सम्हाल्यो राजकाज, पाँच जन्म्या राजकुमार एक राजकुमारी साथ। शुद्धोधन शुक्लोदन शाक्योदन धतोदन, पाँच भाइ मिली बस्या कान्सा अभितोदन। जेठा चेला शुद्धोदनलाई मिलियो राजकाज, लोकप्रेमी भौती थिया जनताका माझ। शुद्धोदनकी जेठी रानी महामाया देवी, तनै बठे जेठा पूत जन्म्या आत्मसेवी। विष्णु भगवानको अवतार भयाको भौतमा, तिनै आत्मसेवी थिया सिद्धार्थ गौतम। शुद्धोदनकी कान्छी रानी प्रजापति प्यारी, छोरा जन्म्या नन्द कुमार, छोरी नन्द कुमारी। सिद्धार्थ गौतम पन ठुला हुन लाग्या, भौती हुन्थ्या दयालु त दुखी आत्मा धेक्या। सिद्धार्थ रे यशोधरा सुपुत्र राहुल, जन्मिया केही वर्षपछि तै राजमहल। राजा शुद्धोदन रानी माया देवी बटी, भौतै पछा गर्भ बोकिन आधा जोबन काटी। माइत जान आज्ञा मानिन देवदह नगर, राजाले अनुमति दियो केही छैन फिकर।
सवार हुन्या बाटोघाटो सजावट हुन लाग्यो, हर्ष बढाइको पन नगरमा धुन जाग्यो। लुम्बिनीका बगैँचामा रंगी फूल फुल्याका, रस खान फूलका भाडी भमरा डुल्याका। चिरबिर चडी रुखभरि गाउना मिठा गीत, डुल्न लागिन महारानी प्रकृतिसित। वैशाख शुक्ल पूर्णिमाको शुक्रबारका दिन, सालका रुख ठेकमणि पुत्र लाभ गरिन। लावा लस्कर सुसारे लै जति थ्या सहयोगी, महारानीलाई बोकी ल्याया राजदरबार घरखी। राजा भौतै खुसी भया पुत्रका लाभले, हेरविचार गर्न लाग्या सेवाका भावले। राजा गया ऋषि आश्रम भेटघाट गरन, श्रेष्ठ ऋषि कालादेवल श्रद्धाले भरन। तीनै ऋषि आइगया राजाका दरबार, पुण्यवानको लक्षण धेक्यो धन्य राजकुमार। ऋषि भौतै खुसी भई हाँसिग्या एक फर, हाँसा हाँसाइ रुन लाग्या आँखा आउँस धरधर। इसो त क्या भयो भणी राजा पड्या शोक, लागि पड्न्या हो कि दैव यै करमका भोग। सोधिहाल्यो राजाले लै होइग्यो मन काचो, कि कसो छ करम रेखा मलाई बता साँचो। राजाको हुकुम सुणी ऋषि भण्ण पस्या, महापुरुषको लक्षण छ भणेर हाँस्या। अति पुण्यवान छन् भगवान रूपका, दिव्य रूपको ज्योति जसा मध्याह्न धूपका। हुन्या छन् ठुलो ज्ञानले महान तेजस्वी, योगी ध्यानी रेखा ठुलो हुन्या हुन् ओजस्वी। इसो लक्षण धेकी हाँस्या खुसीले गदगद, धेक्यैन कैलैन इसा भगवान सतसत। म क्याकी रोयाको भणी भन्नौ आँसु बगाई, बुढेसकालको मेरो परान मरिजानौ छटाई। कसेरी सुणन पाउनौ यिनरो उपदेश, झोल बोट बसिरौलो पुतलीका भेष। तबै म हाँस्याको लै रोयाको पन हुँ, पराल पानी लाया जसो होइगया जन हुँ। इति भणी राजकुमारलाई दण्डवत गरी, ऋषि गया आश्रमतिर बिदावारी गरी। जनम्याका पाँचौं दिन राजाको हुकुम, विद्वानको भेला बोलाई दरबारका चौकमा। नामाकरण गर्नकिलाई विद्वानको सभा, नाम राखियो सिद्धार्थ ज्योतिष हेरी जब। सिद्धार्थको अर्थ रैछ सिद्ध पुरुष हुनु, गुणै गुणले पूर्ण भई धरती आकाश छुनु। विद्वानका वाणी पन थिया थरीथरीका, कोइ भन्नाथ्या सम्राट हुन्या यै विश्वभरिका। कोइ भन्ना दरबार छाडी हुन्या हुन् सन्यासी, विश्वभरि फैलाउन्या हुन् ज्ञानको विन्यासी। सन्यासीका कुरा सुणी राजा पड्या शोक, राजा त चाहन्थ्या उनले गरुन् सुख भोग। को हुन्या हो उत्तराधिकारी, को चलाउन्या राज्य, साह्रै विलाप राजा कन भारद्वारका माझ। सातौं दिन भया पछा रानीको लै स्वर्ग, भइगयो दैवको लीला क्या भया हो झर्को। तैपछाको लालन पालन अब आउन्या दिनमा, लगायो सिद्धार्थ बालक नानीजुका जिम्मा। 8 वर्षको उमेरमी शास्त्र विद्या सिकी, आश्चर्यचकित भया गुरु तिनलाई धेकी। मानमर्यादा खुबै राख्थ्या सबै गुरुजनको, मिजासिला असल व्यवहार राखी संयम मनको। शरीरको बलमा पनि कम्ती शक्ति थेइन, बुद्धि व्यवहारमा केइ न कमजोरी लै रैन। सिपालु थ्या घोडसवार दयालु लै उति, प्राणी सबलाई माया गरी दुख दिन्थ्यैन कति। कसै प्राणी दुःख कष्ट धेकेले भयाको, छुटकारा अराउँथ्या गौतम सहारा दयाको। बालकालका सखासित दरबारका नजिकै, खेलन्थ्या राजकुमार सबै खेलन्या बित्तिकै। सर्प आयो कालो कालो खेलका मैदानमा, मार मार भन्न लाग्या राजा रैथानमा। सिद्धार्थले रोकी भण्यो, नमार नमार, केही गल्ती छैन यैको, दिनु हो सहारा। रोकिदियो सबैलाई स्यापबाटा लागिग्यो, देवदत्त त भौतै भौत रिसले तातिग्यो। देवदत्त सिद्धार्थको थ्यो काकाको छोरो, मार काट दुःख दिन्या क्या पडी हो होरो। सिद्धार्थ थ्या नर मरे दयालु स्वभावका, देवीदत्त महाचण्डाल दरबारी रबाबका। एक दिनको घटना थ्यो, उड्न लाग्या हाँस, झडायो तीरबाण हाणी जान लाग्यो सास। त्यो हाँस उडेर झड्यो गौतमका नजिकै, गौतमले समाइहाल्यो झडन्या बित्तिकै। देवदत्त रिसले आयो, मेरो यो शिकार, तैँले क्याइ समाई हाँस गौतमलाई धेकेर। सिद्धार्थले तै हाँसलाई मुसार्यो बेस्तरी, शरीरमा लाग्या बाण निकाल्यो सुस्तरी। रगत रक्ताम्य हाँस गैलाइ रैछ डोब, जडीबुटी बनाइ लायो हरिया पातको चोप। देवदत्त झगडा अद्दो भौतै जिद्द अरी, मैले हुँ झडाया हाँस तु लैगै क्याइ गरी। माग्न पस्यो आफ्नो हाँस बाण हाणी झड्याको, सिद्धार्थले मान्याइन कति अपराधले भण्याको। सिद्धार्थ भणन पस्या तेरो तब हुन्थ्यो, जब यो मर्याको हुन हो आत्मा क्यालाई रुन्थ्यो। प्राण यैको बाँकी नै छ तेरो कस्याँ भयो, क्या तैँले प्राण हाली बनाई हाँस क्याइलाई रोयो। यो झगडा ठुलै भयो सभामा पुगियो, बस्याको विद्वान सभा समस्या बुझियो। भइगयो सभामा ठुलो विवाद बहस, थरी थरीका विचार आया खुल्याइन रहस्य। कोइ भन्ना देवदत्तले हो त्यो हाँस झाड्याको, उसैको शिकार पन सबैले जाण्याको। अन्तमा युवक विद्वान बोलिग्या सभामा, गैलो तर्क राखिदियो विपक्षी जवाफमा। जीवन रक्षा जैले अर्यो उइको अधिकार, बाँच्नै खोज्न्या सबै प्राणी मर्न प्रतिकार। हाँसको जीवन रक्षा होलो हितार्थको, यो हाँस बचायो जैले उनै सिद्धार्थको। सभाले निर्णय अर्यो सिद्धार्थको हाँस, तै हाँसको उपचार अरी बचाइदियो सास। तैपछा अगास उडाई स्वतन्त्र छाड्दिया, त्यो हाँस उडेर गयो जाँ आफन्त थिया। सिद्धार्थ दयालु थिया, देवदत्त बगडा, तसै दिन बठै बर्ती हुन लाग्यो झगडा। दुःख दिनाइ न्यु खोजन्थ्यो सिद्धार्थलाई धेकी, प्रतिशोध बदला लिनाइ अद्द लाग्यो सेखी। वर्षा ऋतु लागिरैथ्यो, रिमझिम पानी ओत, रोपाइँका पाला पैँचा जोत हलो जोत। परम्परा रीतभाँत थ्यो कपिल राज्यमा, रोपाइँ उत्सव मनाउन्थ्या जनता माझमा। राजा आफै खेत जान्थ्या कर्मचारी साथ, जोतन्थ्या सुनको हलो प्रजा हुने थात। राजा शुद्धोदन गया रोपाइँ उत्सवमा, साथ सबै कर्मचारी उमङ्ग हर्षमा। कपिलवस्तुवासी सबै मंगल धुन बजाई, राजकुमार सिद्धार्थलाई सँग समेत लैजाई। रोपाइँको उत्सवमी राजाको आरम्भ, सुनको हलो जोतिकन रोपाइँको प्रारम्भ। और सबै कर्मचारले जोत्या चाँदीको हलो, राजा प्रजा धुमधामले होइजाऊ भणी भलो। किसान जति खेतालुले जोत्या काठका हला, रोपाइँ रन्कन लागि चला बाउसी चला। जसोइ भयो दोपहर भत्याड लागियो, सबैजना नास्ता भोजन आधा रोपाइँ सक्यो। तसै बेला सिद्धार्थ थ्या जम्बुका रुखमुनि, ध्यानमग्नमा लाग्या रैछन् प्राणी दया गुणी। पहिलो विचार आइछ उनका मानस पटलमा, राजा पिता कर्मचारी खट्याका सटलमा। धान फलाउन रोपाइँ उत्सव रमाइलो मनाउना, काम गर्न्याकी मिठा मिठा भोजन पकाउना। खेत जोत्न्या पशु जति नै मुख बोल्ला छन्, नै थकाइ नै भारी भयो नै दुःख खोल्ला छन्। नै हिट्याले गोर्ख्या लौडी समाई चुट्टा छन्, भोक तिस लागिबर खुट्टा लै टुट्टा छन्। पिटी पिटी फिन्नी काल्ला सास लाग्या जसो, आनन्द कपाउना पशु निसाफ लै कसो। इसाइ इसाइ तर्कनामा सिद्धार्थ लाग्याका, खोजी खानी कोइ नअद्या न कैलै धेक्याका। तसै बेला धेक्यो उनले छेपडाका खाप, किर्मुल्लीकी सबारलाई खायो कपाकप। त्यो छेपाडो किडा जति टपटप खान लाग्यो, तै छेपाडा दूरबटी स्यापले लै ताक्यो। स्यापले छेपाडा खायो बेर नलाइकन, आइगयो गरुड पन उडायो स्याप पन। इसा घटना धेकिकन सिद्धार्थको सोच, गैला विचारमा डुब्या अध्ययनका खोज। मनमनै सोधन लाग्या कसो रीत रैछ, यो संसारी झुटा खेल क्या क्या हुने भैछ। दरबार भित्तरी हेर्या आनन्दै आनन्द, बाहिरी संसारमा रैछ दुख पीडाको गन्ध। मैले सोच्थ्या संसारको आनन्द भइन्छ, संसारका प्राणीलाई त सुख भन्नु रहिन्छ। महान दुःखको कालो बादल प्राणीलाई ढाकन्या, के होला उपाय आब दुःख सबै भागन्या। इसा विचारमा लाग्या ध्यानको अवस्था, संसारका प्राणी सबलाई गर्नाकी सुबिस्ता। एकतिर रोपाइँकी उत्सव, अर्कातिर काम, सिद्धार्थ एकान्त थिया नै पड्याकी फाम। सकिगई सेराकी रोपाइँ, सक्यो भोजभतेर, सिद्धार्थ काँ गया भणी पायैन खोजेर। खोजन लाग्या इथ उथ सुसार्या जति थ्या, धेक्यो रुखका फेदमणि निश्चल मूर्ति थ्या। उठ राजकुमार उठ, दरबार गैजानाउ, रोपाइँ पन सकिगयो, आनन्द भैजानाउ। बिउजायो ध्यान है उनलाई भौतै बिन्ती लाई, पुर्यायो राजाका साथ सुसारेले लैजाई। सिद्धार्थका मनबठे कल्पना दयाको, छाड्यैन मनले कति प्राणीका मायाको। बाटाभरि सोच्च लाग्या तर्कना भौतै, निष्कर्षमा नपुगिन्या ज्ञान अमृत जिउँदै। प्राणी आफ्नो जीवनलाई भौतै माया अद्दा, बाँच्नकिलाई दुख पीडाले संघर्षैमा मद्दा। यिनै कल्पनाले उनलाई छाड्यैन केही गरी, राजालाई त चिन्ता पड्यो हे दैव क्या अरी। राजाले यो पन जाण्यो अब राजकुमार आध्यात्ममा डुब्न लाग्यो, क्या लाग्यो बिमार। इसो विचार नछाड्याले छोराको वैराग्य, राज्य दरबार छाडिदिया रितोइ रन्छ राज्य। शुद्धोदन सोचन लाग्या उपायको खोजी, सुख सयल दरबारमी आनन्दलाई रोजी। बसुन राजकुमार भणी बनायो तीन महल, अति सुन्दर बनाउनमा कालीगढको पहल। एक महल बनाइहाल्यो काठले बन्याको, सुगन्धित काठका फल्याक राजाले भन्याको। शीत ऋतुमा लायक हुन्या मौसम अनुसारको, जाडी भया तातो हुन्या स्वर्गीय संसारको। अर्को महल बनाइहाल्यो ग्रीष्मका ऋतुकी, सिंहमरमर बिछायाको शीतल सेतुकी। तेस्रो महल बनायाको भारी वर्षा छेक्न, इटाले बन्याको दरबार भौतै वर्ष टेक्न्या। तीनै महल वरिपरि बगैँचा हरियो, बगैँचामा पोखरीको व्यवस्था गरियो। पोखरीमा रङबिरङ्गी कमल फुलियो, ठाउँ ठाउँमा हिट्या बाटा लहर झुलियो। राजकुमार रमाउनाकी शैली महल बनायाको काम लाग्यैन राजाको पहल। राजकुमारमा वैराग्यले बास पन अर्याको, सक्यैन राजाले पन जुक्ति खुब गर्याको। समयले फड्को मार्यो, रुखले पात फेर्यो, फूलले सुगन्ध फेर्यो, संगीले साथ फेर्यो। डालीले पालुवा फेर्यो, ऋतुले मौसम, शरीरले काँचुली फेर्यो, उमेर बैसमा। बालकालका उमेर है बाली बैसमा पुग्या, सिद्धार्थको स्वभाव एकै नै त काइँखी चुक्या। राजा शुद्धोदनले भौतै गर्याको प्रबन्ध, मस्त आनन्दको जुक्ति भयैन सम्बन्ध। राजकुमारको मन चित्त मस्तीमा बाँधन, असफल होइगया राजा बाँकी केही साधन। सिद्धार्थ टोलाइरन्थ्या गैला विचारमा, सन्यासी होइगया जसा सबका नजरमा। राजा शुद्धोदनले आजि विद्वान बोलायो, सन्यासी है रोक्नाकी उपाय खोलायो। ऋषिको भविष्यवाणी हुन जसोइ लाग्यो, राजकाज सम्हाल्ने इच्छा बादलले ढाक्यो। केही छ कि उपाय तसो सन्यासी है रोक्द्या, राजमहलको सुख भोग आनन्दले भोग्द्या। विद्वानले बिन्ती लायो उपाय एकै छ, रूपवती कन्यासित ब्या अद्दु ठिक छ। राजालाई पन लाग्यो उत्तम उपाय, रूपवतीका माया जालले के चित्त बुझाय। सुन्दर रूपवती कन्या जति छन् देशमा, भेला हुन्या हुकुम भयो सुसज्जित भेषमा। एक दिनको प्रदर्शनी सबैलाई बोलायो, उपहार पाइने भणी हुकुम चलायो। राज कर्मचारीलाई हुकुम याँ आई भणनु, मन पडाउना कै कन्यालाई लुकेर हेरनु। आइगयो भेलाको दिन, भेला भइन कन्या, रंगी बिरंगीका पैरन अप्सरा झैं धन्य। सजी सजाउ श्रृङ्गारले सुशोभित भई, आकर्षक मनमोहक दरबारमा छाई। ती जोबनकी लाल हिरा रानी हुन्या मौका, आश भरौसो राखी आउँथिन् पडन्छ कि चौका। निसी गइन नजिक पन मनमोहक ढंगले, जाँ बस्याका सिद्धार्थ वैं बैसी रंगले। एक एक गरी कन्या गइन दर्शन अरन, राजकुमारको कोमल मन श्रद्धाले भरन। राजकुमारले उपहार सब कन्यालाई भद्दा, फर्क्याका ती सबै कन्या आश्चर्यले मद्दा। क्या हुन् यिन राजकुमार नैनी केरी हेद्दा, हातले उपहार दिना ध्यान अन्तै अद्दा। देउता जसा मूर्ति यिन शान्तले बस्याका, नै त वचन मुखले बोल्या, नै थोक्काइ हाँस्याका।
बुझन कठिन यिनलाई कसा हुन् कि बता, नै त और ज्वान जसा, नै त हुन् देवता। कन्या लाइन सकिन लाग्यो, साँझ पन पडिगई, राख्या उपहार सकिगयो, सोच्याको खडिगई। राजकुमार ध्यानमग्नमा चुपचाप भइरैथ्या, मन डुल्याइन रूपरंगमा ध्यानस्थ होइरैथ्या। तसै बेला एक कन्या अबेर भया जसो, हतारले दौडी दौडी पुगिन जसो तसो। तै कन्यालाई धेकिकन सिद्धार्थ झस्किया, यै कुरालाई पहरेदारले थाहा पाई मस्किया। और कन्याले लाज माण्याको धेकिन्थ्यो मनहार, डराई डराई उपहार लैया नै खुसी अनार। ती कन्या जो पछा आइन केइ लाज नमाणी, सिद्धार्थका मुख हेरी मुस्क्या हाँसो छाडी। भणन लागिन राजकुमारलाई म ढिला होइगयो, बाँकी छ कि उपहार मुखी मेरो भाग रैगयो। राजकुमारले मुसु मुसु हाँसेर भणिहाल्या, सकियो उपहार सबै सुन साङ्गल गाडिहाल्या। आफ्ना गला पैरियाको सुनको साङ्गल, यो पन उपहार भणी सोचनु मंगल। पैराइदियो तै कन्यालाई सुन साङ्गल लगाई, तै कन्याको सोधखोज भयो आफन्तलाई मगाई। ती कन्या त यशोधरा सुप्रभूतकी छोरी, नै त भौतै काली थिन, नै त भौतै गोरी। भोलिन बार शुद्धोदनले तै कन्याइ माग्नाकी, पठायो मन्त्रीलाई पन ब्या अरी राख्नाकी। शाल्य कुलमा अनौठो थ्यो चलन चल्याको, वर हुन्याले पुरुषार्थ धेकाउनु खेल्याको। घोडा चढी तीर बाण तरबार चलाउनु, सबै जिती विजयको जुलुस हलाउनु। रीतभाँत चल्याको चलन परीक्षा रैथानमा, बलिया सिपालु ज्वान आइगया मैदानमा। जनताको ठुलो भेला हेरी अघाउनाकी, सिद्धार्थलै प्रतियोगी सिप धेकाउनाकी। देवदत्तलै आयाको थ्यो तीरबाणको सिपालु, संग्रामका मैदानमा सम्मान पाइहालु। देवदत्तका है टाढासम्म सिद्धार्थको तीर, खिचेर धनुषले हाण्यो बनाई ठाडो शिर। तरबार चलाउन्या खेलमा नन्दकुमार बडा, सिपालु भौतैब थिया मैदानमा खडा। कोइ थैन उनरा जति तरबारमा सिपालु, चलायो तरबार उनले केइ जोद निकालु। सिद्धार्थको पालो आयो, समायो तरबार, रुख काट्यो चोताकी जनी चिफली भई धार। एकै चोटमा रुख काट्यो बिस्तारै ढल्याको, दङदान्स होइगया सबै हो कि यो छल्याको। होइगया प्रथम पन पहलवान भणी, अचम्म सबैलाई लाग्यो सबै गया जाणी। आब थ्यो अश्वको रोहण जोरको परीक्षा, बुझाउनु सबैको मन सबैको सदिच्छा। कण्ठक भन्या घोडा थियो बिजुली झैँ उड्न्या, तै घोडा चढेर जित्या जो जो थ्या दौडन्या। श्रोता मित्र, आज हमले तमलाई सुणाया वरिष्ठ देउडा साहित्यकार टेकबहादुर खत्री अविरलजीले लेखी पठाएको गौतम बुद्धको वंशावलीको पाँच भागसँगै जोडजाडबर अमरगढी नगरपालिका 7 जोशी गाउँ पोखरा डडेलधुराका मित्र विजया सैनी मावि चामाचौल नवदुर्गा 5 डडेलधुरामी पढाउनाहन्। खुबै निको रचनाकीलाई बहुत बहुत धन्यवाद छ। यो अब आजि पाँच भाग बाँकी छन्। त्यो पाँच भाग अर्का कार्यक्रममी सुणाउलो। आजको कार्यक्रम मजाले सँगै बसिबर सुण्दिया हुनाले बहुत बहुत धन्यवाद छ तमलाई। तमरा चिउणाइकी बलाइ छ। भोला 8:05 मी आजि भेटघाट होली रे कुरडी कानेरला बिदा माग्या। नमस्कार।
रोजै आउन्या रेडियो महाकाली। सुणौ भायौ घरै बसी उपर घुणी हाली, उपर घुणी हाली। नबसौ ओ मेरा साथी विकृति अँगाली, लगाउ आफ्नै भोटो चोलो फाट्या पनि टाली, फाट्या पनि टाली। तबै त हुक्का र चिलिम घर घरमा बाली, ओम प्रकाश ओझा आयो लौ फटक हाली, लौ फटक हाली। ओम प्रकाश ओझा आयो लौ फटक हाली, लौ फटक हाली।
कण्ठक भन्या घोडा थियो बिजुली झैँ उड्न्या, तै घोडा चढेर जित्या जो जो थ्या दौडन्या। प्रतियोगी जो जो थिया जिद्दी अर्न्या भया, हाम पन यै घोडा पाया जिती जान्या थिया। तसै बेला आजि अर्यो परीक्षा घोडचढाइ, नदायाको वनको घोडा को सकन्छ दौडाइ। को सकन्छ भौत बेरसम्म लगाम बिना चढ्न, को सकन्छ दौडाउन छटाई लौ अगाडि बढ्न। प्रतियोगी जति थिया कोसिस अर्न लाग्या, उछिटन्थ्यो बेग मारी हड हात राख्या। तै घोडाले चपाइदियो कसैकाइ दाँतले, कसै हाण्यो लात्ती जोरले, कसैलाई थातले। भौतै ज्वान घाइते भया, भौतै त अपाङ्ग, तै घोडाले क्यार्या होयो विरूप सपाङ्ग। कालो त्यो जंगली घोडो नै रोक्या रोकिन्या, जो पहिले भयैन भन्थ्या तिनै दुख भोगन्या। अब पालो सिद्धार्थको तै घोडा चढन्या, कम्ती थेइन परीक्षा यो अगाडि बढन्या। सिद्धार्थ त डरायैनन् घोडाका नजिक, एक हात गर्दनमा राखी नमाणी अचक। मुसार्यो गला रे मुख मोहनी लाइहाल्या, तै घोडाले सोच्यो हो कि मालिक आयो पाल्या। आश्चर्यचकित भया जति दर्शक थिया, सिद्धार्थको सिद्ध चाला विश्वास माणिलिया। नै हाणी नै पिटी तैलाई नै केही हात समाई, आरामले हिटाउन लाग्या नै तैलाई धपाई। तै घोडाले कसैबटी माया पाया भइन, मायाले मुसारी दिया औलै जान्ने थेइन। राजा सुप्रबुद्ध पन प्रसन्न होइगया, कन्यादान सिद्धार्थलाई मन्जुर भइगया, कन्यादान सिद्धार्थलाई मन्जुर भइगया। नमस्कार आदरणीय श्रोता मित्र, नमस्कार रे नमस्कार। हुक्का चिलिमको आजको श्रृङ्खला सुन्नैकीलाई रेडियो खोली बस्दिया हुनाले भौत भौत धन्यवाद छ तमलाई। 8 बजीबर 40 मिनटसम्म आज लगै सँगै बस्दिया बिन्ती छ। आजको कार्यक्रममी तमलाई थाहा होइगै हुनो हो, म वरिष्ठ देउडा साहित्यकार टेकबहादुर खत्री अविरलजीले लेखी पठाएको सिद्धार्थ गौतमको जीवनी शीर्षकको 10 भाग लेखिरहेको थियो उनले। 10 भागमध्ये 5 भागसम्म त मैले यही पहिलेको कार्यक्रममी सुनाया, 5 भागको नान बाँकी रहिरहेको थियो, त्यो कार्यक्रमको सुरुइमी सुनाया, जो देलो गाडिया सुनाइथ्या त्यो हरफ, त्यो उइ दिन बाँकी रहेका पाँचौँ भागका अंश थियो। आजको कार्यक्रममी छैयौँ, सतौँ, अठौँ रे सम्भव भएसम्म नयौँ भागसम्म लगै सुनाउने कोसिस अरलो। 8 बजीबर 40 मिनटसम्म मात्रै सँगै बस्दिया विशेष बिन्ती छ। अब ब्यालो नअरिबर वरिष्ठ देउडा साहित्यकार टेकबहादुर खत्री अविरलजीले खुबै मेहनत, खुबै सोधखोज अरिबर लेखी पठाएको यो रचनाको बाँकी भाग सुनाउने जमर्कोमी लाग्दौ। 8:40 सम्म आज उनराई रचना हम सुनाउला अथवा सिद्धार्थ गौतमको जीवनी सुनाउला। झिलिमिली सजी सजाउ कपिल सहर, सिद्धार्थलाई केही थिएन ब्या अद्द्या रहर। समयको परिस्थिति बन्धन पाडिहाल्यो, शुभ साइतको दीप ज्वलन दरबारमा बल्यो। सिद्धार्थ रे यशोधरा दुलहा दुलही, धुमधामकी बर्यात भैछ जन्ती सबै गई। ब्या भयाका दोस्रा दिनमा नयाँ महलमा बसन लाग्या वर वधू राजका पहलमा।
महल त्यो आनन्दको सुख सुविधा मिल्या, सुगन्धित मनमोहक राजकुमार खेल्ल्या। सोचन लाग्या राजा पन यै दरबार छोडी, आब त काइँ जान्या छैन सन्यासमा दौडी। राजालाई थ्यो एकै चिन्ता, छोरा जोगी नहौ, म पछाको यै राज्यमा छोरा बसिरहौ। दरबार छाडी नजानाकी राजाको योजना, गर्न लाग्या अनेक विचार, अनेकौं सोचना। दरबारैका सुखभोगमा राजकुमारको मन थमाउन मुस्किल भौतै और छाडिकन। शोक सन्ताप दुख पीडाका जन धेकाया भणी, राजाको हुकुम आउँथ्यो उनकी बात जाणी। वृद्ध रोगी लास और चोटपटक लाग्याका, तनका मुख डिठ पड्ड है बचाइ राख्याका। राजकुमारका कानसम्म यिन कुरा बन्देज, दिरन्थ्या राजाले त समय सन्देश। राजकुमारका वरिपरि बसन्या सबैलाई रात दिन मोज मस्ती अराउनु कभैलै। सबैको हँसिलो मुख हुनु पड्ड्या भणी, आज्ञा पालन सबै अद्दा सबै हात जोडी। नाच गान अद्या पन गल्याको थाक्याको, नहुनु पडन्या नियम राजाले राख्याको। तै राजमहल बठे काइँ डिठ नपड्डाइ, चारैतिर पर्खा लायो दरबार नछाड्डाइ। तै राजमहल भित्त खुसी मन फुल्याका, सुरा सुन्दरीको प्रवेश बैसले झुल्याका। कोइ बिरामी होइगया झट्ट बाहिर ल्याउनु, निको तै नभयासम्म दरबार नलाउनु। राजकुमारलाई केइ गरिलै बाहिर नआउन दिनु, पहरेदारको कडा ड्युटी काइँलै नजान दिनु। नै त इसोइ नै त उसोइ धन्न कठै मन, डुलन्या मौरीका जन क्याइ घुम्दो है मन। कोइ सुखारी कोइ दुखारी बुझाउन पड्ड्या मन, भित्त बाहिर सबैसित खाली लड्ड्या मन। सुखभोगका राजमहल नै बुझिन्या मन, कि बनायो अचम्मको असन्तोष्या मन। बुझाउन कठिन हुन्या रुठियाको मन, जुटाउन मुस्किल हुन्या फुटियाको मन। त्यागी तपस्वीको पन यै हो कारण पन, संसारका भोग चलन है मुक्ति तारण मन। राजा शुद्धोदनले पन राजकुमारको मन, सक्यैन बुझाउन कति हरेस खायो झन। आनन्दमी राखिराइथ्यो भोगविलास प्रबन्ध, सक्या जति पुर्याइगो घुम्न्या मन त अन्त। दुख पीडाका धेकाइ भोगाइ राखिराइथ्यो टाढा, सिद्धार्थको मन कसो घुम्दो संसार सारा। दुख पीडा त उनलाई केइ पन थियैन, नै भया सिद्धार्थ खुसी नै बुझियो मन। दरबारिया संसार बठै दुनियाँ हेर्न्या मन, कि कसा छन् जनता मेरा जाउँ कि नजाउँ भन। शुद्धोदनलाई सिद्धार्थको हुन लाग्यो गुनासो, एक फेर दुनियाँ हेद्दौ दिबक्स्यो चानस। राजा शुद्धोदनले मनमा इसो त नै चाइरै, जै लुकाउनु खोज्यो आजि उइ त रह्यो बाहिरै। बाध्यतामा शुद्धोदनले राजकुमारको इच्छा, कि पुरा अरनु पड्यो कि अग्नि परीक्षा। उर्दी अर्यो शुद्धोदनले नगर सफा राख्न, सिद्धार्थको नगर भ्रमण कोइ जन आया माग्न। कोइ जन आया बुढाबुढी सडक पेटीमा, कोइ जन आया अन्धाकाना यो पहिलो चोटिमा। कोइ जन आया रोगी दोषी कुरूप भयाका, दैला थुनी बसिरहनु पीडाले छोयाका। तैपछा दिइहाल्यो जान अनुमति घुम्नलाई, सिद्धार्थको घुम्न्या मन खुसीले रम्नलाई। राजकीय रथमा बसी नगर परिक्रमा, नगरका हाल धेकी पडिग्या भ्रममा। बाटाभरि सबै कुरा एक एक गरी हेद्द लाग्या राजकुमार बकुल्लाका सरी। आइगया राजकुमार भणी सबै नागरिक खुसी, फूलमालाले स्वागत अर्‍यो गाउँ नगरमा पुगी। जय जयकार अरन लाग्या सिद्धार्थ गौतमको, निकनिकोइ धेकाउन्या काम ड्युटी थ्यो भौतनको। तसै बेला अचानक एक बुढो आइगयो, लड्खडायो सडकमा दिगदारी छाइगयो। मुन्टाभरि सेता सेता रौँ फुली सेतपट्ट, इसाको अनुमति थेइन काँ है आयो हो झट्ट। लौडी टेकी भोक लागि भणी कराउन लाग्यो, यैलाई धेकी सिद्धार्थको मन मुटु जाग्यो। क्या रैछ यो प्राणी इसो मान्सै अनारको, मान्स त पक्काइलै होइन वनका बनारको। यै बुढालाई धेकिकन सबजना रिसाया, रिस काड्न मिलैन कत्ति सब उसाइ खिसाया। राजाको हुकुम पन भताभङ्ग भयो, हटाउन्या हुकुम थियो, गल्ती ठुलोइ रह्यो। सिद्धार्थले सोधिहाल्यो रथका सारथीलाई, कसा कसा प्राणी छन् इसै धरतीमाई। सिद्धार्थको प्रिय साथी छन्दक सारथी भण्ण पस्या राजकुमारलाई धन्यै छ धरती। यो त हो बुढेसकालको मानिसको चोला, बुढो भया सबै इसा केइ नसोच्नु होला। जन्मजातले भया होइन उमेर भौतै भया, सबै प्राणी इसाइ हुना बुढेसकालले छोया। राजकुमार भन्न पस्या मरे मेरा बुवा, काका भज्जा हुन्या हुन् कि हुने मेरी सुवा। यै घटनाले राजकुमार वैराग्य होइगया, दरबार फर्कन्छु भणी निराशा छाइगया। ताहै फर्क्या पछा उनलाई नै रात निन लागि, न दिन भोक पन लागि, मनमा बादल ढाकी। यै भयानक दुःखबटी मुक्तिको उपाय सकुला कि खोज्न मैले कसैले बताया। बाटामा घट्याका घटना राजालाई सुणाइयो, राजा झन चिन्तामा डुब्या, निन भोक हराइयो। आजि गर्यो शुद्धोदनले केही अर्को उपाय, मोजमस्तीका साधनले राजमहल सजाय। एक दिन आजि छन्दकसित राजकुमार घुम्नाकी, जनताका घर दैला हालखबर जान्नाकी। निसी गया मनकी प्यास मेटाउन गाउँघर, यथार्थ क्या रैछ भणी बुझन जाउँ पर। यै पाला त पैदल हिटी गरिबका घर, छन्दक रे राजकुमार गया सरासर। गाउँघरका जनता जति आफ्नाइ काममा लाग्या थ्या जोरजामले सबै आफ्नी धुमधाममा। कोइ थिया आफर जोती फलाम पिट्याका, कोइ भन्या खेतपातीतिर खणजोतमा जुट्याका। कोइ त थिया धनीमानी सुनका व्यापारी, कोइ भन्या फलफूल बेच्या फड थापीबरी। कोइ धेक्या पिठ्यौना भारी उकाली ओराली, कोइ धेक्यो सुरिलो भाका गीत गाउन्या देउराली। केटाकेटी खेलखेलेका युवा सबै काममा, निकै लाग्यो सिद्धार्थलाई आनन्दै छ गाउँमा। थोक्काइ पछा अर्का गाउँमा बिरामी भेटियो, रोइकराई डाँडा हाल्लो मन ताखी खट्कियो। अपरिचित बिरामी थ्यो, सहारा कोइ थेइन, छटपट्टिले ओर्की फर्की कल्लीलै सक्थेइन। सिद्धार्थ नजिक गया, थामिहाल्यो हातले, कि भयो भनेर सोद्धा सहारा साथले। नै त उइले जवाफ दियो आफ्नी पीडाले, कोइ पन नहेद्या रैछन् हिटन्या भिडले। छन्दक त भन्न लाग्या सिद्धार्थ गौतमलाई, यो त हो बिरामी मान्स, यो बिराम भौ तनलाई। यै बिमारी छोयो भण्या सरन्छ आफूलाई, विष सरी रगत येको नछुनु तबैलाई। तैपछा झस्किया आजि उनै राजकुमार, क्याकी छाड्यो यै अकोलो कोइ छैन सहारा। ताहै छाडी घुम्दा फिर्दा पुग्या अर्का गाउँमा, ताँ धेकियो अर्को घटना बिराना तै ठाउँमा। एक जानो मान्स जसो खटोलामा राखी, चारजना बोक्न लाथ्या पछा सबै बाँकी। कोइ रुना त कोइ कराउना, कोइ डाँडा हालना, छापरामा अन्न राखी ठाउँ ठाउँमा फालना। बोक्द्या बाला झस्याङ मस्याङ लैजाना जोरले, दौडाएर रोइ कराउना सबैकै स्वरले। राजकुमार सोधन लाग्या छन्दक साथीलाई, खटोलामा पल्ट्या मान्स बोल्लैन क्याकीलाई। झस्काई झुस्कुई लैजान तक रिस नगाड्याको, निक्करी लैजा लोटलो भणी क्याकी नजाण्याको। मलामीले पुग्न्या घाट राजकुमार पन, पछा पछा दुयै गया जाँ पुगन्थ्या तिन। पुगिया मसान घाट सबै भया जम्मा, तै लास पोल्लाकी ल्याया दरुवा भारी टम्म। राखिहाल्यो लासलाई चिताको बीचमा, सिद्धार्थ हेरेका हेरे पडिग्या सोचमा। भन्न लाग्या राजकुमार, इसो क्या डोल्याको, सबै लागि यै मान्सलाई क्याकी हो पोल्याको। यो मान्स आगाका भित्त क्याकीलाई बैरैछ, आगाले पोलनासम्म क्याकीलाई सैरैछ। तैपछा छन्दकले भण्यो गौतम सखालाई, यो मान्छे मरेर गयो आउनैन सदालाई। आत्मा जो थ्यो चैतन्यको शरीर छाडेर, बाइगयो उडेर अन्त तै लास पाडेर। जति जन्म्या संसारमा त्यही गति सबैको, चिन्ता माणी क्या हरनु लीला हो दैवको। तैपछा झन सोच्न लाग्या भौतै पीडा माणी, संसार यो बेकार रैछ घटना यिन जाणी। म मरनु मेरा पिता पत्नी यशोधरा, इष्टमित्र सबै मद्या झुटो यो संसार। कोइ सक्दैन कि बचाउनलाई तै शत्रु काललाई, कोइ सक्दैन कि टुटाउन दैवका जाललाई। जति छन् संसारका प्राणी सबैलाई, दुःख दिन्या दबाएर मृत्यु तबैलाई। यिन कुराले विह्वल भया राजकुमार धेरै, फर्किया दरबारतिर हेरी उतिखेरै। जन्म मृत्यु संसारको सबलाई दुःख दिन्या, आराम थोका बिराम बर्ता रैछ सबलाई हुन्या। हाँसो थोका आउँस बढ्ता पसिनाकी ताल, सुख सयल भन्नु मात्र दुःखै दुःखी जाल। बुढो बिमार मर्या धेकी सिद्धार्थको मन, उथल पुथल उकुस मुकुस हुन लाग्यो झन्झन। मुक्तिको क्या बाटो होला भणी खोजमा जाग्या, धेकभोग्याका सबै कुरा चिन्तन अरन लाग्या। मेरो पन आफ्ना लागि माता पिता कन, यशोधरा तीनै जना दुःख लागौ जन। दुखी आत्मा सुखी हुनाइ प्राणी जति छन, दुःख है बचन्या बाटो खोजी हिँड्न्या मन। एक दिनकी कुरडी थी बगैँचा बागमा, सिद्धार्थ घुमन लाथ्या पल्लवी पाखमा। सँगै थ्यो कण्टक घोडो, सँगै थ्या सारथी, बगैँचामा सयल खेल्ला शान्तिका पारखी। आइगया एकजना ताखी सन्यासी भेषमा, पेलो गेरु वस्त्र लगाई मुण्डन केशमा। रुद्राक्षको माला लगाई बटुका हातमा, एक्लै एक्लै आनन्दमा कोइ थेइन साथमा। सुख शान्तिले भरियाको मुख शीतल पाडी, राजकुमारले छन्दकलाई सोध्यो को हो भणी। छन्दकले बिन्तो गर्यो, यी हुन् पुरुष जोगी, दुःख हटाउन घर छाड्याका भन्ना गृह त्यागी। यिन कुराले राजकुमारलाई भौतै फरक अर्‍यो, मैले पन अब इसोइ केइ न केइ अद्दु पड्यो। तै दिन सिद्धार्थलाई भौतै आनन्द लाग्यो, सन्यासीका स्वभावले नयाँ विचार जाग्यो। तसै बेला दरबार है खबर ल्याउन्या आयो, हजुरकी महारानी बठे पुत्र लाभ भयो। तै खबरले सिद्धार्थलाई झन निराशा छायो, मलाई पासो हाल्या राहु उत्पन्न क्याइ भयो। राहु उत्पन्न भयो भणी राजकुमार भन्ना, खबर लैग्यो दरबार पोइ राजा लै जान्ना। राहुको अर्थ बन्धन थ्यो गौतमले भण्याको, पुत्र स्नेह गरिन् भणी सबैले जाण्याको। राहुल कुमार जन्म्या पन सिद्धार्थ झन दुखी भयाको धेकेर राजा साह्रै दुःख पोखी। भणन लाग्या दरबारमा अब कसो अद्दु, सबै कुरा ठिकै थियो, भयो मलाई मद्दु। केही छैन उपाय अब सिद्धार्थ रिझाउन्या, होलो क्या समाधान पन सिया मन बिउजाउन्या। सल्लाहकार विद्वानलाई दुखेसो पोखिबर भन्न लाग्या शुद्धोदन आँखा आँसु रोकबर। बडा बडा विद्वान जो थ्या हितैषी राजाका, सल्लाह सुझाव दिन्थ्या विद्वत्त माझका। नाचगानमा जो जो छन् उत्कृष्ट कलाका, तिनैलाई बोलाउनु मधुर गलाका। सुन्दरी तरुनी जति दरबारमा ल्याइकन, दिनरात नाचगाना अरी बुझाउन पड्यो मन। भन्या सुझाव सल्लाह आयो विद्वान सभा है, तसोइ अर्‍यो राजाले लै भणना तब है। सुरुसुरुमा राजकुमारले नाचगान हेरिहाल्या, बाबा मन बुझाउनाकी आदर गरिहाल्या। राजकुमारको मन त आजि ठेगाना रयैन, ध्यान अन्तै जान लाग्यो रोकन सक्यैन। त्यो ध्यान एकतिर जान्या एकै थ्यो समस्या, बुढो बिमार मृत्यु बठे बचाउन्या रहस्य। ती उत्कृष्ट कलाकार गाउन्या गाएका थ्या, निका निका गीत संगीत नाचा नाचेका थ्या। मन लोभ्याउन्या नाच तिनको कर्णप्रिय गीत, लाग्याका थ्या कलाकार खुब मेहनतसित। तै नाच गानले कति सिद्धार्थको मन, नै लोभ्यायो नै पलायो दिक्क लायो झन। दिनभरि रातभरि नाचगानको धुन, सक्यैन केही गरी तान्न सिद्धार्थको मन। रातको दोपहर होइयो उपलब्धि भयैन, नाचगान तसोइ बन्द अरी कोइ बेउजा रयैन। ध्यान बठे आँखा खुल्या सिद्धार्थ गौतमका, झुपझुप सियाका सबै नै लत्तो भौतनका। ती सबै थग्याका भौतै नाची गाइकन, होस थेइन लत्ताको लै बिन लत्ता रैकन। कोइ नाक बजाइकन घुरघुरा घुइरदा, कोइ मुख बायाका तसाई राल फिन च्वाइरहँदा। कोइ रिसाया पिजास जसा दडा किटकिटाउँदा, कोइ पाद चलाउँथ्या भौत गन्ध खुब छिटकाउँदा। घिनलाग्दो दृश्य धेकी आफैलाई धिक्कारी, कसेरी बुझाया मन मैले लै ब्या गरी। यशोधरा लै इसी हुन्नी जसा यिनलै छन, घिनलाग्दो शरीर रैछ क्याइ बुझाइ हुमन। पैल्ली हेद्दा खुब सुन्नरी ऐल यिनका रूप, श्रृङ्गारले सजियाको महिलाको स्वरूप। जन्मै धेक्को सिद्धार्थमा वैराग्यले जाग्यो, छाडी सबै यो झमेला बाइजाउँ जसो लाग्यो। संसारी यो सुख भन्नु दुःखको भण्डार, यथार्थको सुख खोज्नाकी जान्छु अनकण्ठार। कसैले चाल पाउन्या नभई चुपचाप उठेर आइगया कोठा है बाहिर नै कसै भेटेर।
छन्दकलाई खबर अर्‍यो घोडा तयार गर, म भन्या बाइजान लाग्या पुर्याइदिया पर। सिद्धार्थले विचार अर्‍यो छोरा स्वाइनी भेट्न, जाँदा भया अर्का कोठा जाँ यशोधरा थिन। यशोधरा राहुल दुयै सियाका घुसघुस, मुसारी हाल्यो दुयैकन पोइ हिट्या खुसखुस। मध्यरातमा राजकुमार दरबार बठे निकल्या घोडामा बसी दौडाइकन छटाई। सँगै गया छन्दक पन सँगै कण्ठक घोडा, छुटियो दरबारको नाच छुट्टी गयो जोडा। थोक्काइ पर पुग्या पछा घोडालाई फर्काई, हेरिहाल्यो एक नजर माया राखी बर्ताई। पन्यौकी जुनेरी रात झल्किरैथ्यो सहर, एक फेर फर्किजाउँ लाग्यो यै मनकी लहर। आजि सोच्या जाउँ कि नजाउँ मैले घर त्याग्या हुँ, दुःखको निवारण खोज्ज आजसम्म लाग्या हुँ। फर्कायो तै घोडालाई गइगया बनार, जाँ थिन अनोमा नदी पारतरी किनार। उतर्या घोडा है पन राजकुमार पिया, लगायाका आभूषण वस्त्र जति थिया। घोडा आभूषण वस्त्र सबै लैजाऊ घर, मेरो पन हालखबर इजबाबालाई गर। भणिकन सिद्धार्थले छन्दकलाई पठायो, गेरु वस्त्र धारण गरी कपाल कटायो। छन्दकले घोडासँगै आभूषण लैगया, सिद्धार्थले सन्यास ली तपस्वी होइगया। राजपरिवारको ऐश आराम सबै कुरा त्यागी, सन्यासमा लीन भया चैतन्यले जागी। अनोमा नदीका किनार बगैँचा आमका, 6 दिन बास बसिरया प्रसिद्धि कामका। तैपछा दक्षिणतिर लाग्या आफ्नै सुर, पुगी गया मगध राज्य राजगृह नगर। राजगृहका नगर छेउ नदी थी बग्याकी, तै नदीमा स्नान अद्दु भावनीले लेख्याकी। राजगृह नगरमा भिक्षु भौतै थिया, भिक्षा मागी दिन गुजारन दान जैले दिया। सिद्धार्थ लै न्वाई धोई भिक्षा माग्द गया, भिक्षा मिल्यो नगरमा खुसी पन भया। औरू सबै भिक्षु भन्ना गौतम थ्या फरक, उदाया जुन जसा थिया सब मान्या हरक। भौतै सुन्दर भिक्षु धेकी मिठा खान्या कुरा, दिन आउँथ्या तै नगरका सामल हुन्थ्यो पुरा। छाक पुग्न्या जति भिक्षा पाइसक्या बरगतमा, बाइजान्थ्या सिद्धार्थ पर पाण्डव पर्वतमा। तै नगरमा सिद्धार्थको खुब चर्चा हुन लाग्यो, जो धेकन्थ्या सिद्धार्थलाई कलेजी छुन लाग्यो। सुन्दर ज्यान उच्च स्वभाव सौन्दर्य अनुप, मान्स हुन् कि भगवानै हुन् कसेरी भनु प। सबैलाई लागन्थ्यो इसोइ अचम्मको लीला, भिक्षा माग्द आयो भण्या लागिजान्थ्यो भेला। तै नगरमा राज्य अद्या बिम्बिसार राजा, सिद्धार्थको चर्चा सुणी गया उनकाइ पछा। सिद्धार्थ बसेका थिया पाण्डव पर्वतमा, राजा पुग्या उनकाइ आश्रम केही भण्या शर्तमा। भण्ण लाग्या बिम्बिसार सिद्धार्थ भिक्षुलाई, पुरा अद्दु पड्यो तमले यै मेरो इच्छालाई। यै नगरका राजकाजमा तमले बस्नु अब, तमरा लागि चाइन्या जति याइँ पुर्याउँला सब। सिद्धार्थले यै कुरालाई स्वीकार अर्याइन, राजमोहमा लाग्दाकिलाई अगाडि सर्याइन। आजि भन्न पस्या राजा तसो भणौ जन, सन्यासी भई दरबारमा लै बसिदिया पन। यो कुरा लै सिद्धार्थले नाइनास्ती गरिहाल्यो, म ज्ञान खोज्नाकी आया सविस्तार भणिहाल्यो। फेर पन भौतै बिन्ती राजा अद्दा भया, ज्ञान पाया सर्वप्रथम मेरा दरबार आया। यै कुरालाई सिद्धार्थले स्वीकार अरिहाल्यो, राजाले लै ठुलाइ भणी तपस्वी जाणिहाल्यो। भोलकी बार गौतम भिक्षु राजगृह नगर है, बाहिरका सन्यासीसित भेट्न्या रहड भई। भौतै थिया सन्यासी लै भौती विचारका, भेटघाट गरन भणी सन्त समाजका। बाटाम्बा धेक्याल्यो उनले भेडाका बथान, काँ जान्या हुन् क्या अद्या हुन् केइ थेइन ठेगान। तै बथानमा रहड लाग्दो पाठो थ्यो खुब निको, खुट्टा खुच्याइ हिट्ट लाग्दो घा लाग्याको झिको। माउ तैकी दयालु थी पछाडि फर्कन्थी, घडी ओर्की घडी फर्की शोकले झर्कन्थी। इसो धेकी सिद्धार्थको हृदय पलायो, प्राणी छन दुख पीडामा झिक्क मन जलायो। तै पाठालाई मुसार मुसुर काखी समाई राख्या, गोठालाकी सोधिहाल्यो यिन काँ लैजान लाग्या। गोठालाले बिन्ती अर्यो, हे श्रेष्ठ मुनिवर, दरबारमा पुर्याउना हुँ राजाले भणिबर। एक दिनका 100 यज्ञमा चढाउन्या, ड्युटी पड्यो यो हमरो बाकरा पुर्याउन्या। यै कुरा सुणेर गौतम गोठालाखी भन्न, म पन दरबार जान्छु कसो क्या रैछ भणी जान्न। दरबारमा दिनका दिन राज प्राङ्गणमा पूजा बलि हुन्या रैछ आज्ञा प्रमाणमा। राजा पुरोहित बस्याका थ्या यज्ञ हवनमा, धिपधिप अद्दो आगो बाली यज्ञ ज्वलनमा। भर्खरै ल्यायाका पशु एक एक अरी, बादी सबका चारै खुट्टा हलाल अद्या गरी। काटनाकी युपमा राखी तयार होइगया, गुरपुरोहित हतियार उचाइ अगास लैगया। तसै बेला सिद्धार्थ लै पुगिया यज्ञमा, रोकिहाल्यो सिद्धार्थले जन काटौ देउ क्षमा। भिक्षु सिद्धार्थको वचन शिष्ट र प्रियले, भरियाको कारुण बोली अत्यन्तै श्रेयले। राजा सभासद ब्राह्मण जति थ्या सभामा, सम्झायो उत्तर दियो तिनरा जवाफमा। यो जीवन अमूल्य छ आश्चर्य धै तक्दा, नाश अद्द सबै सक्दा बचाउन नै सक्दा। मान्स जन सबैकन मर्नाकी डर हुन्छ, परानी सबैकी एकै म मरुँ को भन्छ। न्याय छैन पशुपंक्षीलाई मन पडी चुट्टा छन्, आफू है कमजोर पाया जीवन लुट्टा छन्। मर्ना धेकी सबै प्राणी क्याकीलाई डराउना, दुःख पीडा भयो भने क्याकीलाई कराउना। प्राणी सबै एकै हुन, एकै सबकी पीडा, बदेलो फर्कन्या सबको हुन् पापैका छिटा। ऐल तम पशु काट, पै तम होला पशु, काटन्ना बदेलो फर्काई दुख पीडाका आँसु। यो त हो संसारको रीत, सबले जान्नु पड्या, कर्मको फल पन भोग्नु केइ गरी नछुट्या। यै कुराले बिन्ती अरी सम्झायो सबैलाई, राजाले लै मानिहाल्यो, ज्ञान भयो आबैलाई। श्रोता मित्र, यो थ्यो सिद्धार्थ गौतमको जीवनी, वरिष्ठ देउडा साहित्यकार टेकबहादुर खत्री अविरलजीले लेखी पठाएको। अमरगढी नगरपालिका 7 जोशी गाउँ पोखरा डडेलधुराको जरमथलो, विजया सैनी मावि सामाचौड नवदुर्गा 5 डडेलधुरामी पढाउनाहन् रे उइँ बठे हुक्का चिलिमकीलाई भणबर सिद्धार्थ गौतमको जीवनीको 10 भाग पठाइरहेथ्यो, तर हामीले 8 भागसम्म मात्रै आजको कार्यक्रमसम्म सुनाइसक्या। बहुत बहुत धन्यवाद हुक्का चिलिमलाई, खुबै निको माणबर सुण्दिया हुनाले। तमरा चिउणाइकी बलाइ छ। सबै बर्दी धन्यवादका पात्र त वरिष्ठ देउडा साहित्यकार टेकबहादुर खत्री अविरलजी हुन्, जैले खुबै मेहनत अरबर यो रचना लेख्यो रे हामीले लगै त्यो जान्ने अवसर पाया। बहुत बहुत धन्यवाद। भोल 8:05 मी भेटला। उज्यासम्मकीलाई बिदा बारी माग्दौ। नमस्कार।